नमस्कार, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म जीवन खड्का। ओलीजीलाई म आएपछि यो देश अघि बढेको भन्ने लागेको छ, अघि बढेको छ छैन त्यो बाहिरबाट देखिएला, तर उहाँलाई के लागेको छ भने यो अघि आफू प्रधानमन्त्री हुनुभन्दा अगाडि यो देश अगाडि बढ्न सकेको थिएन, सही तरिकाले सुशासन हुन सकेको थिएन। उहाँको अघि बढाइको अर्थ सम्भवतः त्यही हो। म आइसकेपछि यो देशमा सुशासन भएको छ, विकासका गतिहरू पक्रेका छन् र सही ट्र्याकमा अगाडि बढेको छ भन्ने उहाँको अभिव्यक्ति हिजो आयो। अब अर्कोतर्फ प्रचण्डजी भन्दै हुनुहुन्छ कि यो भ्रष्टहरू मिलेर बनेको सरकार हो, भ्रष्टहरू जोगाउनको लागि गिरिबन्धुको कुरा थियो, शरणार्थीको कुरा थियो, बेचैन झाको कुरा थियो, त्यस कारणले यी एक भएका हुन्। फाइल खोल्नै आँट्दा उहाँका पनि फाइल खोल्ने फेरि थुप्रै कारणहरू छन्। अब ती कुराहरूले यिनीहरू एक भएका हुन् भनेर उहाँ आरोप लगाइरहनु भएको छ र रविप्रति निकै प्रेम दर्शाइरहनु भएको छ। रविप्रतिको प्रेम हिजो ओलीले दर्शाउनु भयो, आज प्रचण्डजी दर्शाउँदै हुनुहुन्छ। यो प्रेम स्वार्थ अथवा के, एउटा सवाल त्यहाँ छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको यो जुन प्रेम छ प्रचण्डजीको अस्तिको अभिव्यक्ति, उहाँलाई यसरी फुइँफुइँ रिगाउने, म प्रधानमन्त्री हुँदाखेरि काहीँ केही नभएको व्यक्तिलाई अहिले यति 4-5 जिल्लामा कसरी चाहिँ उहाँको उजुरी पर्यो, कहाँबाट आयो यत्रा केस, यो सबै प्रतिशोध हो भन्ने स्थितिमा पूर्व प्रधानमन्त्री पुग्नु भएको छ। आज हामी प्रचण्डजीको यो प्रेम, ओलीजीको आफू आएसँगैको यो र विशेष गरी अब प्रतिपक्षमा भएका दलहरूले देखाएको भूमिका, यिनै विषयमा कुराकानी गर्नेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर राजेन्द्र चापागाई, उहाँ विश्लेषक हुनुहुन्छ। हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब देश हिँड्न थालेछ, तपाईँले पनि महसुस गर्नुभयो होला नि, ओलीजीले त्यही भन्नुभएको छ। अब उहाँ आएपछि देश हिँड्न थाले रहेछ, त्यसपछि अगाडि ठप्पै थियो होला।
देश चाहिँ हिँड्न त हिँडिरहेछ, तर कुन दिशामा हिँडेको छ भन्ने कुरा मूल प्रश्न त्यहाँ हो। देशलाई अग्रगामी फड्का मारेर देश हिँडिरहेको अवस्था हो अथवा चाहिँ देश चाहिँ त्यसैमा रुमलिएको हो। हिँड्न त चलायमान छ, चलायमान चिज हो, समाज चलायमान हुन्छ, मान्छे चलायमान हुन्छ, जीवन चलायमान हुन्छ, समय चलायमान हुन्छ र हिँड्ने गर्छ। तर विकासकै गतिमा, समृद्धिको गतिमा देश अगाडि बढेको भनेर अहिले हामीले जनताले महसुस गरिरहेको अवस्था छैन।
उहाँले देश हिँड्यो भन्ने कारण चाहिँ के दिनुभयो होला त त्यसो भए?
खोइ त्यसमा चाहिँ मैले अहिले भन्न सक्दिनँ, खोइ कसरी देश हिँडेको हो। देशको चाहिँ खासै फड्का मारेको छैन। देशले एउटा हिँड्यो भन्नुको अर्थ चाहिँ नि अब चिनतिर भ्रमण गरेर आइसके पछाडि देश हिँड्यो भनेको भनेदेखि त्यो अर्को पाटो होला, होइन भनेदेखि देश चाहिँ त मैले एज अ सिटिजन हेर्दाखेरि देश चाहिँ यथास्थितिमै हिँड्न पर्ने हो।
हिँड्न पर्ने चाहिँ हो। फेरि संसदका दुई ठुला दलहरू मिलेर बनेको यो सरकार जे पनि गर्न सक्ने, मुद्दा ल्याउने बित्तिकै तुरुन्तै इम्प्लिमेन्टेसनमा जान सक्ने परिस्थितिमा यो सरकार छ, ओली सरकार छ, हिँड्नु पर्ने चाहिँ हो।
एक्ज्याक्टली देश चाहिँ हुनुपर्ने, एक्ज्याक्ट हिँड्नुपर्ने हो। किनकि प्रजातान्त्रिक मुलुकमा मूल दुईटा लार्जेस्ट पार्टी मिलेर सरकार चलायो भनेको विशेष अवस्थामा मात्रै हो। कि त भूकम्प गयो भनेदेखि, कि त सुनामी गयो भनेदेखि, कि त चाहिँ ठुलो युद्ध नै भयो भनेदेखि, कुनै बाहिर राष्ट्रले आक्रमण गर्यो भनेदेखि, राष्ट्रिय सङ्कट जब हुन्छ त्यति बेला मात्रै प्रजातन्त्रमा दुईटा ठुला पार्टी मिल्ने गरिन्छ। र अहिले यो प्रजातान्त्रिक मुलुकमा हुने बिरलै संयोग चाहिँ नेपालमा भएको छ र दुईटा ठुला पार्टी मिलेका छन्। दुईटा ठुला पार्टी मिल्दाखेरिको बेफाइदै चाहिँ छैन जीवनजी, मलाई त्यो लाग्दैन। किनभने जब दुईटा ठुला पार्टी मिलेका थिएन त्यति बेला राजनीतिक अस्थिरता थियो र कता कति चाहिँ म्याजिकल नम्बर भन्दै पनि हिँडेका थिए। त्यति बेला चाहिँ त हामीले देखेका छौँ, प्रधानमन्त्रीको अफर माधव नेपाललाई पनि गएका हुन्, उपेन्द्र यादवलाई पनि गएका हुन्, रवि लामिछानेलाई पनि गएका हुन्, प्रधानमन्त्रीको अफर त गएका हुन् नि त।
कतिखेर सरकार ढाल्ने मात्रै हुन्थ्यो नि,
कति बेला सरकार ढाल्ने मात्रै थियो, सरकार ढाल्ने मात्रै थियो, प्रतिपक्षको काम पनि सरकार ढाल्ने, सरकार जोगाउने मात्रै थियो सत्तापक्षको काम। त्यस्तो हुनुभन्दा दुईटा पार्टी मिलेर जाँदाखेरि चाहिँ सरकार ढल्ने सम्भावना अलिक कम हुन्छ। त्यतापट्टिको ध्यान खेल्न सकेका छैनन्, खेल्दैन।
खेल्न सकेका छैनन्, खेल्नलाई खेल्दैनन् भनौँ न।
त्यसकारण यसरी स्थिर सरकार र स्थिर राजनीति भइरहेको बेलामा अब एउटा समझदारी अनुसार त निर्वाचन यही सरकारले नै गराउने, यही सरकार भन्नाले यही सरकारको साझेदारले देउबाजी प्रधानमन्त्री भएर छैटौँ पटक भएर अनि निर्वाचन गराउने भन्ने नै समझदारी छ।
साझेदार देउबाजी प्रधानमन्त्री बन्ने अनि गराउने,
त्यसैले सित्तीमिति सरकार त ढलिहाल्दैन, पहिलाको जस्तो अस्थिरता चाहिँ छैन, बाहिरी शक्ति खेल्न सक्ने पनि त्यति सजिलो स्पेस अहिले छैन।
यी दुईटा एक ठाउँमा हुँदासम्म
अहिले यी दुईटा एक ठाउँमा हुनेसम्म त्यो स्पेस त्यति ठुलो स्पेस छैन। र यो बेला देश अगाडि बढ्नुपर्ने चाहिँ पक्का हो। फेरि देश अगाडि बढ्नुपर्ने हो, देश चल्नुपर्ने पक्का हो।
तर पनि देश अझै 4-5 महिना भइसक्यो गठबन्धन भएका, त देश चलेको चाहिँ छैन।
तर साझेदार दलका सभापति शेरबहादुर देउवाजी खुसी हुन्छ नि, ठिक छ, राम्रो तरिकाले हेरेको छ। देउवाजी र उहाँको भोइस एउटै आएछ।
देउवाजी अब छैटौँ पटक प्रधानमन्त्रीको ताकमा हुनुहुन्छ। उहाँ चाहिँ ओलीले पटक पटक भन्नुभएको छ म सत्ता दिन्छु भनेर, फेरि बिना प्रसङ्ग पनि उहाँले त्यो कुरो सम्झाइरहनु भएको छ। ताकि योभन्दा अघिल्लो पटक चाहिँ सत्ता हस्तान्तरण गर्ने क्रममा अलिकति केही असहजताहरू उत्पन्न भएकै हुन् यसभन्दा अगाडि।
अस्ति पनि सम्झाउनु भयो,
त्यसो भएर त्यो असहजता अहिले हुँदैन है, म दिन्छु भन्दै म ठाउँमै छु, म सत्ता दिन्छु त्यो पहिला भनेर उहाँले कहिले कहिले त महिना गनेर पनि भनिदिनुहुन्छ।
म ठाउँमै छु भनेर।
त्यसो भन्दाखेरि ओली के अरे शेरबहादुरजी चाहिँ मक्ख पर्नुभएको होला, अब यति दिन्छन्।
भनेपछि सत्ता पालो आउँदैछ, दिनगन्तीका कारणले देउवाजी खुसी हुनु बाहेक यो देश हेरेको होइन।
एक्ज्याक्टली होइन नि, देउवाजीलाई देश हेर्नु छैन, देउवाजीले देश हेरेको होइन। सत्ता मेरो पालोमा आउँछ, अब इमान्दार छन्, पटक पटक त्यो कुरा सम्झाइरहेका छन् ओलीले सम्झाइरहेको हुँदाखेरि चाहिँ अघिल्लो पटक जस्तो असहज परिस्थिति हुँदैन, सत्ता पाउँछु अब बन्न सक्छ फेरि।
मैले गलत भयो गलत भयो ओलीजी भन्यो भने भोलि अर्को समीकरण बन्न सक्छ, त्यसकारण मैले बोल्नुहुन्न भन्ने परिस्थितिमा पुग्यो।
एक्ज्याक्टली त्योभन्दा अरू केही पनि होइन।
अनि डाक्टर शेखर चाहिँ फेरि हानिरहेछन्, फेरि काङ्ग्रेसकै एउटा उहाँ पनि अब ठुलो हिस्सा बोकेको इतर पक्षका नेता नै हुनुहुन्छ नि होइन, उहाँलाई चाहिँ मन परेको छैन फेरि यो सरकार।
त्यो उहाँलाई मन, उहाँको पनि भाषा चाहिँ बदलिँदै जान्छ है। अब डाक्टर शेखर चाहिँ अलिक सुरुमा एक खालको अलिकति स्ट्यान्ड लिएको नेता जस्तो लाग्थ्यो, उहाँका भाषाहरू चाहिँ पनि सिजनल छन्, मौसमी भाषाहरू बोल्नुहुन्छ जस्तो लाग्छ। उहाँको पनि त्यो एउटा अडान चाहिँ छैन, नभएको पाएको छु मैले। र पनि उहाँभित्रको एउटा
प्रचण्डसँग आफ्नो दल मिल्दै गर्दा ओलीसँग भन्ने, ओलीसँग मिल्दै गर्दा यो भएन भन्ने,
हो यो भएन भन्ने त्यो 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 चरित्र त उहाँसँग देखिएको छ।
उहाँको पनि स्वार्थ त्यो चाहिँ किन रहेछ अलिकति विश्लेषण गरिदिनुहोस् त।
त्यो उहाँ चाहिँ कतै चाहिँ डाक्टर शेखरको पनि त्यही हो, आवश्यक पऱ्यो भने संसदीय दलको नेता पड्काउनु पनि सकिन्छ कि, आवश्यक पऱ्यो भनेदेखि यसलाई बिथालेर चाहिँ माओवादीहरू समेटेर फेरि राजसभाहरू समेटेर अरू समेटेर फेरि आफै प्रधानमन्त्री पो बन्न सकिन्छ कि, कतै एमालेलाई बाहिर राखेर पो बन्न सकिने अवस्था आउँछ कि भन्ने पनि हो।
डाक्टर शेखरको
आवश्यक पऱ्यो भने एमालेसँग पनि सम्झौता गरिदिनुहुन्छ। त्यो उहाँको पनि सत्ता केन्द्रभन्दा जनता केन्द्र र देश केन्द्र चाहिँ उहाँको पनि हो भन्ने मलाई लाग्दैन।
डाक्टर शेखरको अहिलेको गतिविधि जुन संस्थापन भनिएको जुन पक्षसँग जुन वार चलिरहेछ, अस्ति कोशी भेलामा पनि उहाँले बहिष्कारै गरिदिनु भयो, त्यो उहाँको स्वार्थ हो।
एक्ज्याक्टली यो देशका नेताहरूको राजनीति गर्नेको अन्तिम अन्तिम कुरा भनेको देश सेवा, मुलुक र माटोको लागि केही गर्ने भन्ने चिन्तन भएको एकजना नेता देखाइदिनुहोस् अहिलेको वर्तमान उसमा, म फोटो राखेर पूजा गर्छु। यहाँको नेताहरूमा चाहिँ सत्ता प्राप्तिको मात्रै खेल छ। सत्ता प्राप्ति गर्नका लागि जेसुकै कुरालाई पनि सम्झौतामा राख्ने।
हिजो गलत भने आज सही हुने होइन, हिजो सही भइरह अहिले गलत हुने,
एक्ज्याक्टली एक्ज्याक्टली हिजो अहिले गलत हुने, हिजो त्यही एमसिसी गलत थियो, त्यही एमसिसी ठिक भएको थियो, त्यही बिआरआई गलत भएको थियो, त्यही बिआरआई ठिक हुन्छ। देशका बाह्य सम्बन्धका कुराहरू समेत आफ्नो आन्तरिक राजनीति र सत्ता प्राप्तिका लागि दाउपेचमा र एउटा चाहिँ बार्गेनिङ चिप्स बनाउँछन् भने अनि यो देशमा चाहिँ नेताहरूले चाहिँ देश र मुलुकको बारेमा सोच्छन् भनेर कल्पना गर्ने हामीले केही पनि छैन। सत्ता प्राप्ति एकदमै एकदम अहिलेसम्म यसले कुनै गति लिन सकेको छैन।
यो 4-5 महिना निरर्थक हो। गति लिनु पर्थ्यो के? संविधान संशोधनको जुन मुद्दा उठाएको थिए त्यसले गति लिनु पर्थ्यो।
सम्झौता हुँदाखेरि गरिएका जे जे पोइन्ट थिए, जे जेलाई प्राथमिकता राखेर यिनीहरू समझदारी गरेका थिए, त्यसको कुन चाहिँ थालनी भयो त? संविधानकै कुरा थियो, संविधान
सत्ता लिने र दिनेमा चाहिँ सहमति भएको छ, त्यो कार्यान्वयनमा गएको छ।
बस सत्ता लिने दिने र सत्ता चलाउन दिने चलाउनेमा त्यही बार्गेनिङमा चाहिँ चलिरहेको छ, त्यो बार्गेनिङ जाँदैछ। देश र मुलुक र माटोका लागि भएको छैन।
हुनु पर्थ्यो संविधान संशोधनको मुद्दामा छलफल हो।
हो, मूल कुरा संविधान संशोधनको बारेमा छ।
उहाँहरूको मेन एजेन्डा यही थियो नि त,
मेन एजेन्डा त्यही हो। संविधानभित्रका केही बाधकहरू पनि होलान्, त्यो कुरा छन्। संविधान भनेको चाहिँ कुरा नै जस्तो पनि त भएन नि, परिवर्तनशील चिजै हो होइन, संशोधन गर्न सकिन्छ।
त्यो संविधान संशोधन गर्न सकिन्छ,
संशोधन गर्नका लागि पार्टीसँगको सहमति, त्यसका एजेन्डामा छलफल भएको हामीले एकै दिन पनि सुनेनौँ, एकै दिन पनि सुनेनौँ। खोइ त उनीहरूले यो सत्ता गठबन्धन के का लागि भन्दाखेरि त त्यसका लागि भनिएको थियो नि, एउटा कि त त्यही थियो नि, संविधान संशोधन गर्नको लागि 2/3 बहुमत जुटाउने भन्ने नै थियो नि।
एउटै मात्र कि त त्यही थियो नि हो।
खोइ त त्यसबारेमा कुनै बहस भएको, छलफल भएको, कहिले कुनै अगाडि बढेको थाहा पाइयो?
प्रचण्डजीले पख्लास कहाँ गर्छस्, मेरा एजेन्डाहरू छन्, यहाँ पूर्ण समानुपातिक र प्रत्यक्ष कार्यकारी नभए हुँदैन भनेर तर्सिया हुन् कि?
उहाँले त्यसो पनि भनिरहनु छैन, उहाँले त त्यो भन्नुहुन्छ, प्रचण्डजीले भन्नुपर्ने बाध्यताहरू छन्। यहाँ त प्रतिपक्षमा रहनु भनेको सरकारलाई रचनात्मक सहयोग गर्ने त परम्परै भएन नि। प्रतिपक्षमा बस्नु भनेको देशका मुलुक र माटोका लागि राम्रा काम गर्नका लागि सरकारलाई असल बाटोमा ल्याउने त कुरै भएन नि। प्रतिपक्षमा बस्नु भनेको त गठबन्धन भत्काउने मात्रै भयो। गठबन्धन कति सकिन्छ चाँडो गठबन्धन भत्काउने र सत्तामा जाने। हरेक प्रतिपक्षभरि मैले माओवादीलाई मात्रै भनेको छैन, प्रतिपक्षहरूको त्यसरी खेल्ने हो। अब प्रचण्डजी अहिले पछिल्लो चरणमा अलिकति उम्लिनु भएको छ।
यो संविधान तपाईँले भने यसरी संशोधन गर्न दिन्न त भन्नुभएको छ नि उहाँले।
उहाँले संशोधन गर्न दिन्न भन्नुभएको छ, उहाँले यो संविधानको चाहिँ अपनत्व पनि आफूले लिनुभएको छ। तर लिँदाखेरि त कता कतै त केही कुराहरू त अप्ठ्यारा छन् नि सर। निर्वाचन प्रणालीमाथि नै बहस नगर्ने हो भनेदेखि शासकीय स्वरूपमाथि
बखेडा निकाल्न मात्रै खोज्या हो प्रचण्डजीले। अहिले जुन छ नि पूर्ण समानुपातिकमा जानुपर्छ, प्रत्यक्ष कार्यकारीमा जानुपर्छ भन्ने खालको अभिव्यक्ति राखेर उहाँहरूले समानुपातिक निर्वाचन प्रणाली हटाउने भन्ने एजेन्डा निकाल्दै गर्दाखेरि बखेडा निकाल्न खोज्या हो
बखाडाभन्दा केही पनि होइन।
प्रचण्डले। किनकि हिजो यत्रो तीन तीन पटक प्रधानमन्त्री हुँदाखेरि चाहिँ ती कुराहरूमा उहाँलाई वास्ता छैन,
के आफै प्रधानमन्त्री हुनुभयो होइन, आफू हुँदाखेरि त्यो कुरामा कुनै मतलबै भएन। अहिले आएर चाहिँ त्यो बखेडा नै हो। अब यो समानुपातिक पूर्ण समानुपातिकको प्रयोग कसरी भएको छ भनेर पनि हामीले हेर्नुपर्छ। शासकीय स्वरूपलाई परिवर्तन गर्नुपर्ने केही बुँदाहरू परिवर्तन गर्न आवश्यक छन् भने त्यसलाई गर्नुपर्छ। निर्वाचन प्रणालीलाई केही परिवर्तन गर्नुपर्छ। त्यसका बारेमा संशोधन गर्ने सवालमा चाहिँ प्रचण्डले यो बखेडा नजिक त राम्रो हुन्छ, निकाल्न हुँदैन, हुँदैन।
निकाल्न पाउनुहुन्न।
यो देश र मुलुकलाई सोच्ने हो भनेदेखि हुँदैन। हामी त ठुलो भड्करोमा जाँदैछौँ नि त, आर्थिक किसिमले त धराशयी बनेका छौँ नि। हामी चाहिँ दाता राष्ट्रसँग चाहिँ पैसा मागेर ल्याएर अनि हामी चाहिँ यहाँ देशको मेकानिजम चलाउनका लागि चाहिँ खर्च गरिरहेका छौँ। आज 28 खरब चाहिँ लोनमा हामी डुबिरहेका छौँ।
अहिले अधिकार खोज्न खोज्ने, हिजो पाएको संविधानले दिएको अधिकार खोज्न खोजे भनेर त चर्को रूपमा प्रचण्डजीको अभिव्यक्ति आउँछन्।
होइन, अधिकारको प्रयोग वास्तविक किसिमले भयो कि उनका आफन्तलाई भयो? के अधिकारको प्रयोग साँच्चै त मकसद अनुसार अधिकारको प्रयोग भएको?
त्यो सीमान्तकृत वर्गले गर्न पायो,
चौधरी एउटा चाहिँ थारू जातिका पिछडिएका थारूहरूको प्रतिनिधित्व के विनोद चौधरीले गर्न सक्छन्? महिलाहरूको प्रतिनिधित्व के आरजु देउवाले गर्न सक्छन्? त्यो एलाइट वर्गले गर्न सक्छ? एउटा पिछडिएको समुदायबाट, एउटा पिछडिएको वर्गबाट एउटी महिला ल्याएर हामीले यो बनाएर देखाउनु पर्यो नि त। अनि त्यसपछि यो चाहिँ समानुपातिक भन्ने, अनि त्यसपछि आफ्नै वरिपरि घुम्ने पौचलोहरू र गाँठवालाहरूलाई, पौचोला र गाँठवालाहरूलाई अनि समानुपातिकको गरिबको नाम बेचेर, पिछडिएको वर्गको नाम बेचेर, सीमान्तकृत वर्गको नाम बेचेर अनि त्यसपछि एलाइट वर्गलाई पोस्नेर आफू हुने हो, यो पनि हुन्छ कै?
अहिले राजनीति गर्ने
अनि राजनीति गर्ने यो हुन्छ के? यसको साँच्चै छातीमा हात राखेर भन्न सक्नुहुन्छ के समानुपातिकको राम्रो प्रयोग भएको छ त? के संविधानको मकसद अनुसार प्रयोग भएको छ त?
काङ्ग्रेस
के नेपाली जनता पत्याइदिन्छन् त त्यो भन्दैमा? अनि त्यसलाई मेरो प्राप्ति हो भनेर अनि बखेडा झिक्न आवश्यक छैन। मलाई लागेको त्यो आवश्यक होइन,
भनेपछि संविधान संशोधन जरुरी छ। जुन कुरा गर्नको लागि यो सरकार अघि बढेन त्यसकारण यो सरकार हिँडेको छ भन्ने लाग्दैन,
जरुरी छ। सरकार यो सरकार चलेको छ भन्ने मलाई लाग्दैन अहिले।
सही ट्र्याकमा छैन। अब प्रचण्डजी रविप्रति प्रेम देखाउनु भएको छ, अस्ति बोल्नुभयो एउटा चौथो दलको संसदीय दलको नेतालाई घरि यता ल्याएछ घरि उता ल्याएछ, हिजो म प्रधानमन्त्री हुँदाखेरि मुद्दै थिएन, आज कहाँबाट आयो यी मुद्दा पो भन्नु उहाँले।
यस्तो छ। अब यो रविको केसमा पनि हिजो सत्तामा हुँदाखेरि चाहिँ सबैले रविको पक्षमा करिब करिब आवाज निकालेका हुन् नै। अब रविको पक्षमा, अब रविको ब्याकट्र्याकलाई हेर्ने, हिस्ट्रीलाई हेर्ने हो भनेदेखि उहाँ चाहिँ त्यति राम्रो हिस्ट्री बोकेर आएको व्यक्ति चाहिँ फेरि पटक्कै होइन उहाँ। किन भन्दा वर्तमान चाहिँ विगतबाट प्रभावित हुन्छ। इतिहासलाई अवमूल्यन गरेर वर्तमान मात्रै हेर्न हुँदैन। इतिहास नै वर्तमान इतिहासको प्रोडक्ट हो। उहाँको ब्याकट्र्याकलाई हेर्दाखेरि उहाँको चाहिँ व्यक्तिगत जिन्दगी त्यति सहज, त्यति सफा, त्यति क्लियर रहेनछ। अब आज त म पढ्दै थिएँ कता कान्तिपुरमा यो कर्णालीमा बनाउने हस्पिटलमा उठाएको, जनताबाट उठाएको पैसा हस्पिटल बनाउने भनेर उठाएको पैसा समेत निकिताको खातामा जम्मा गरिएको भनेर आजको कान्तिपुरले लेखिरहेको छ। होइन भन्न सकिँदैन, हुनसक्छ। यो राष्ट्रिय प्रवृत्ति नै हो यहाँको, यो राष्ट्रिय चरित्र नै हो यहाँको, यहाँ त होइन पनि भन्न सकिन्न। यदि ती पनि हुन् भनेदेखि यस्तै यस्तै कुराहरूले गर्दाखेरि उहाँको सफा क्लियर भएर आउनुभएको होइन। तर एउटा कुरो चाहिँ धर्म नछाडी भन्नुपर्छ, जब उहाँ राजनीतिमा आउनुभयो, राजनीतिमा आएपछि भने त्यति ठुला क्वेसन मार्कहरू उहाँमाथि छैन। उहाँले थालेका कुराहरू, उहाँले गर्न थालेका कामहरू, त्यो माथि चाहिँ प्रश्न चिन्ह गर्ने ठाउँ चाहिँ छैन।
केही कुराहरूमा त उठाए नि, राष्ट्रिय परिचय पत्रको टेन्डर गर्दाखेरि जसरी दियो भनियो फास्ट ट्र्याकमा, त्यहाँमाथि त प्रश्न उठेको थियो नि।
अब त्यो कुरा पनि अब भन्न सकिने, त्यो त एउटा एउटा बखेडा झिकिने हुन्, एउटा एउटा त्यस्तै धेरै कुराहरू भइसकेका छन्।
पछि नारायण काजीजी आएर त्यसलाई चाहिँ खारेज गरिदिनु भयो।
तर Rabi as a politician he is a good man, as a Rabi as a person he is not a good man.
उसको के अब एउटा कुरो एक्ज्याक्टली मैले यहीँनिर एउटा कुरा जोडिराखौँ है।
तर उहाँको त्यो विगतले अहिलेको राजनीतिलाई हिर्काइरहेछ नि,
अब अहिले रविमाथि भएका कुराहरू, हिजो हस्पिटल बनाउने भनेका कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएका होइनन्, सहकारीसँग लिएका लोनहरू राष्ट्रिय स्वतन्त्र पार्टीले लिएका होइनन्, गोर्खा मिडियामा गरिएका लगानीहरू राष्ट्रिय स्वतन्त्र पार्टीको लगानी होइन।
त्यो व्यक्ति रविले लिए हो,
त्यो चाहिँ रवि लामिछाने भन्ने एकजना पत्रकार र एउटा युवाले गरेका आर्थिक कारोबारका व्यवहार हुन्। ती आर्थिक कारोबारका व्यवहारहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि आफ्नो पार्टीको एजेन्डा बनाएर हिँड्न चाहिँ हुँदैन,
अहिले त त्यही देखिएको छ नि।
त्यो हुँदैन। ऊ त उसका नितान्त व्यक्तिगत जिन्दगीका कुरा हुन्। जति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेतासँग सायद उनको चिनजान पनि थिएन होला, उनी कहीँ थिए एउटा पत्रकारको रूपमा थिए, कहीँ थिए कुनै उनी एउटा युवाको रूपमा थिए। त्यो बेला उनीले गरेका उनका नितान्त व्यक्तिगत जिन्दगीका आर्थिक कारोबारका कुरा अहिले गोर्खा मिडियामा गएर 15% सेयर होल्डर पनि मालिक पनि त बनेकै हो नि त, होइन र?
हो,
मालिक पनि त बन्नुभयो हो नि उहाँ त, 6 लाख रुपियाँ तलब खाएर एमडी बन्नुभएको पनि त हो नि, होइन? त्यो त उहाँ त्यहाँ हुनुहुन्थ्यो भने त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष त्यहाँ भएको त होइन नि, राष्ट्रपति नाम निशानै थिएन नि।
त्यतिखेर त राजसभा नामो निशान थिएन नि।
भने उनका जिन्दगीका व्यक्तिगत जीवनका कुराहरूलाई अनि पार्टीले आफ्नो पार्टीको एजेन्डा बनाएर हिँड्न हुन्छ?
तर यहाँ त्यही छुट्याउन सकेन, रासोपाले गल्ती गर्यो होइन। त्यसो भए
राष्ट्रपतिले गल्ती गरिरहेछ, राष्ट्रपतिले रविका
फेरि रासोपा भनेकै रवि हो, रवि भनेकै रासोपा हो, पुरै ज्यान त्यही हो भन्छ। फेरि
त्यसो हो भने त्यो एउटा क्लब हो, त्यो राजनीतिक पार्टी नै होइन, त्यो एउटा क्लब हो, त्यो रवि क्लब हो, त्यो राजनीतिक पार्टी नै होइन। पार्टी हो भनेदेखि त पार्टीसँग सिद्धान्त हुनुपर्छ, पार्टीसँग एउटा आदर्श हुनुपर्छ, पार्टी हो भने विचार हुनुपर्छ पार्टीसँग त।
एउटा व्यक्ति जान्छ भने त्यो
पार्टी त विचारबाट निर्देशित हुनुपर्छ, सिद्धान्तबाट। कुनै पनि पार्टीको सिद्धान्तले तिम्रो नेताले व्यक्तिगत जिन्दगीमा गरेका खर्चहरू, घर झगडाहरू समेत तिम्रो पार्टीको एजेन्डा बनाऊ भनेर कुनै पार्टीको सिद्धान्तले लेख्छ र?
भन्दैन, तिमी छुट्टै हो, पार्टी छुट्टै हो, पार्टी वैचारिक रूपमा सैद्धान्तिक रूपमा चल्छ,
त्यसकारण चाहिँ पार्टी छुट्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछाने एउटा पाटो हो, रवि लामिछाने नै आइसोलेसन अर्को पाटो हो।
त्यही छुट्याउन सकेन अहिले। तपाईँले सर्लक्क हेर्दाखेरि होइन, हेर्नुहोस् त अहिले त्यहाँ 12सम्ममा विमानस्थलमा चर्को नाराबाजी हामीले देखेका छौँ।
एक्ज्याक्टली छैन। यो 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 यही यो अल्पदृष्टि भनेको यो कहिले कहिले त यो वर्तमान प्रधानमन्त्रीले कता अस्ति भर्खरै भन्नुभएको थियो त नर्कट कि के चाहिँ बाँसको टुसाभन्दा भत्ता बढ्छ भत्ता जान्छ भने चाहिँ कति त्यस्तै हुन खोजेको त होइन यस्तै क्रियाकलापले भन्ने पनि लाग्छ कहिलेकाहीँ त। त्यो होइन नि।
छोडिदिनु पर्थ्यो, कानुनी रूपमा निरूपण हुन छोडिदिनु पर्थ्यो।
एक्ज्याक्टली रवि लामिछानेलाई जब उनी गृहमन्त्री हुँदा नै विवाद आयो, आउने बित्तिकै यदि राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई पदबाट बाहिर गरेर उनको ठाउँमा आफ्नै एकजना क्याडरलाई, आफ्नै साथीलाई, आफ्नै मेम्बरलाई चाहिँ त्यहाँको गृहमन्त्री नै बनाइदिनु पऱ्यो। फेरि ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिमा गृहमन्त्री माग्नु, उप प्रधानमन्त्री माग्नु त यो सत्ता राजनीतिको ठाउँमा चाहिँ नौलो कुरो भएन। यहाँ राजनीति गर्ने भनेकै पावरफुल मालदार मन्त्रालय पाउनका लागि राजनीति गर्ने हो, त्यहाँ त सधैँभरि इतिहासले त्यही देखाएको छ।
त्यो त माग्न पाइयो।
ठिक छ, त्यो माग्दाखेरि उनीहरूले आफ्नो कसैलाई उभ्याएर त्यहाँ राखिदिएर रविलाई ल छानबिन गर्नुहोस्, रवि अब प्रेसिडेन्ट भन्दा नि एज ए पर्सन छानबिन गर्नुहोस् भनेर छोडिदिएको भएदेखि नै जीवनजी सम्भवतः अघिल्लो गठबन्धन पनि फुट्दैन थियो होला, नफुट्न सक्थ्यो। अहिले ठुला पार्टीहरू जम्मा हुने अवस्था सायद आउँदैन थियो होला।
रासोपाले रवि नै हो हाम्रो सबथोक भनेर जुन अहिले लाइनबद्ध कमिलाको लाइन जस्तो हिँडेको छ, त्यो गल्ती।
यो त एकदमै गलत हो नि, त राजनीतिक संस्कारमा सुहाउने कुरै होइन क्या। कुनै आफ्नो पार्टीभित्रको नेताको व्यक्तिगत जिन्दगीका कुरालाई पार्टीका एजेन्डा बनाएर हिँड्नुहुन्छ?
पार्टी नजन्मिँदाखेरिको कुरालाई
पार्टी नजन्मिँदाखेरिको कुरालाई हेर्नु न, मैले भनिसकेँ त।
भनेपछि यता रासोपाका नेताहरूमा ह्याउ छैन, उहाँ नभए भने हाम्रो पार्टी चल्छ
त्यहाँ चलाउन सक्ने हैसियत भएका व्यक्तिहरू रहन्छन्, छैनन् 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 छैनन्।
छैनन्, त्यही कारणले पनि रवि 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 भन्दै हिँडेको छ।
अब सडम चाहिँ आउनु भएको छ, अलिकति पढे लेखेको अर्थशास्त्री भएर बुझ्थ्यो, उहाँ पनि चाहिँ लामो समय काङ्ग्रेसमा चाहिँ काम गरेर अनि त्यसपछि टिकट नपाएपछि नै आउनुभएको हो नि त, स्वार्थले आउनुभयो।
आउनु भएको, स्वार्थले आउनु भएको छ नि,
उहाँको नेतृत्वलाई पनि जनताले त्यति साह्रो पत्याउनुवाला छैनन्।
रासोपै बनाउनुलाई भनेर कहाँ आएको हो र उहाँ?
अरू भनेका चाहिँ सबै मोटिभेसनल स्पिकर हुन्, होइन, राजनीतिक लगानी भएका छैनन्। सब मोटिभेसनल बोल्न चाहिँ राम्रो बोल्छन् त्यहाँका नेताहरू, किनकि they are working as a motivational speaker, त्यस कारण चाहिँ तिनीहरू राम्रो बोल्छन्, त्यति हो।
सकेन सही ट्र्याकमा सैद्धान्तिक र विचारधाराको रूपमा एउटा क्लबको रूपमा रह्यो,
छैन छैन, विचारको आधारमा छैन, बिल्कुल रवि क्लबले भन्यो यो
त्यसकारण बिग्रियो। अब प्रचण्डले अलिकति प्रेम देखाउनु चाहिँ सत्ता ढाल्न खोज्या भन्छन्, त्यो हुन्छ?
हो। प्रचण्डको यो चाहिँ यस्तो छ।
राजनीति गरे कि साँच्चै प्रेमै हो यो?
एउटा के सिरियस कुरा के छ भन्दाखेरि ओलीको सरकारसँग चाहिँ हामी यो देशको राजनीतिक गठबन्धन अदलिनी बदलिनीमा चाहिँ यो देशको मात्रै सो निर्णय नभएर कहिले कहिले बाहिरको निर्णय पनि हाबी हुने गरेको छ। 2007 सालदेखि यता आएर पञ्चायतको कालमा पनि समेत कता कतै त्यसका छिर्काहरू पर्ने गर्दथे भनेदेखि अहिले 46 साल पछाडि त करिब करिब त्यो बाहिरका चाहिँ बाहिरभन्दा नि स्पेसल दक्षिणका प्रभावहरू पर्ने गर्दछन्। ओली प्रधानमन्त्री भइसके पछाडि दक्षिण चाहिँ त्यति सहज चाहिँ छैन, त हामीले बुझेकै कुरा हो होइन। कि त ओलीले फेरि के गरिदिए भन्दाखेरि अब उता चिनबाट निमन्त्रणा आयो, सर्ट पहिलो भ्रमण चाहिँ चाइनाबाट गरिदिए। भारत चाहिँ यस्ता कुरालाई साना साना कुरालाई मा भारत धेरै खेल्छ। उनले ओलीलाई करिब करिब 5 महिना हुँदासम्म निमन्त्रणै पठाएन। अब ओलीले के गर्न सक्नु पर्थ्यो भन्दाखेरि भारत खुसी पार्नको लागि के गर्न सक्नु पर्थ्यो भने प्रचण्डका झैँ उनले अरू बाहिरबाटका निमन्त्रणालाई अस्वीकार गर्दै भारतले जहिले बोलाउँछ त्यति बेला बाहिर गएपछि, भारत गएपछि मात्र अन्यत्र जानु पर्थ्यो, जुन प्रचण्डले गरेका थिए। बोआओ सम्मेलन भयो होइन चिनमा, चिनको बोआओ सम्मेलनमा बहिष्कार गरेर बसे। कतारको दोहामा चाहिँ सम्मेलन भयो, अन्तर्राष्ट्रिय सम्मेलन भयो, त्यसलाई बहिष्कार गरे। अन्तर्राष्ट्रिय सम्मेलनै बहिष्कार गरेर भारतको निमन्त्रणालाई उनले कुरेर बसे। प्रचण्डलाई पनि कुराएको हो नि भारतले। भारतले मनपर्ने मान्छेलाई बधाई दिँदाखेरि नै निमन्त्रणा दिन्छ, मन नपर्ने मान्छेलाई विदिन हनिमुन डेजमा दिन्छ, अझै मन नपर्ने मान्छेलाई टेस्ट गर्छ। प्रचण्डलाई राम्रो टेस्ट गरोस्, 4 महिनासम्म टेस्ट गरेपछि अब अन्तर्राष्ट्रिय चाहिँ सम्मेलन पनि हापे, अब यो मान्छे हाम्रो भनेर बल्ल बोलायो। त्यसै गर्न ओलीले सकेनन्, ओलीको नेचरले पनि सकेन, पार्टीको वेटेजले पनि सकेन, स्वभावले पनि सकेन। हिजोसम्म चाहिँ 53 सालमा प्रेमसिंह धामीले चाहिँ लिपुलेखको बारेमा संसदमा कुरा उठाए। 53 सालपछि अहिलेसम्म कति सरकार बनेका थियो होला, 74-75सम्म त। तर कसैले लिपुलेखको बारेमा त कुरा निकाल्नन्। उनी लिपुलेखको कुरा निकाले, नक्सा बनाइदिए, नक्सा सार्वजनिक गरे, संविधानको अङ्ग बनाइदिए, होइन सिंहमेव जयते कि सत्यमेव जयते भनेर ठुलो एउटा वार्निङ दिए। एउटा राष्ट्रियताको सवालमा उनी उभिएका थिए र भारतले त त्यो पचाउँदैन नि। भारतले त त्यो कुरा त ओलीको नेतृत्वलाई त उसलाई अमिलो भएको छ, प्रश्न देखियो। अहिले ओलीको नेतृत्व भारतको लागि अमिलो छ भने देखियो हो। हिजो ओलीलाई पनि हामीले भारत पक्ष के भनेर मान्ने गर्छौँ जति बेला महाकाली सन्धिका कुराहरू दिए
तर समस्या तपाईँ घुमाउँदै आउँदै हुनुहुन्छ। अब भारत प्रचण्ड मिलेर यहाँ केही खेल्न खोज्या भने
हो। त्यसकारण यस्तो अवस्थामा कतै अब प्रचण्ड इमान्दार वफादार नेता पाइएको छ, कम्फर्टेबल, उहाँ आफैले भन्नुहुन्थ्यो कम्फर्टेबल हुन्छ भनेर भन्नुहुन्थ्यो।
भन्नु उहीँ भन्नुहुन्थ्यो।
त्यसकारण त्यो कम्फर्टेबल भनिरहने व्यक्ति आफ्नो आज्ञापालकको रूपमा चाहिँ हिजो क्रियाकलाप गरेको व्यक्ति र आफैले भन्नुहुन्छ भनेदेखि माओवादीलाई भारतले नै हो नि होइन।
भनेपछि रविप्रतिको जुन उहाँको अभिव्यक्ति प्रचण्डको निस्कियो, निकै निकै सपोर्टिभ हो, यो अभिव्यक्ति स्वार्थ हो, सत्ता ढाल्ने स्वार्थ मात्रै हो।
अब बस एक्ज्याक्टली यसमा चाहिँ कतै एउटा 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 संशय के छ भन्दाखेरि कतै दिल्लीले कुनै इसारा त दिएको छैन मुभ अहेड भनेर, कतै
साँच्चै रविलाई माया लागेर भने होइन,
पटक्कै होइन नि, पटक्कै होइन राजनीति, पटक्कै होइन नि, पटक्कै होइन नि।
राजनीति खेल्न लाग्यो। हिजो ओलीले खेले झैँ गरी खेल्न लाग्यो, त्यो ओलीले नि खेल्या नि है, ओलीले नि खेल्या नि रविलाई काखमा राखेर।
र ऊ काखमा राखेर खेलाएकै हो नि, उहाँले पनि खेलाएकै हो, हिजो उहाँले पनि खेलाएकै हो।
आज प्रचण्ड खोज्दै हुनुहुन्छ,
आज प्रचण्ड त्यही खोज्दै हुनुहुन्छ। कतै अब यसो कतै यो एउटा एउटा कुरा यो भित्र चाहिँ शेखर कोइरालाको पनि एउटा विद्रोहको आवाज, जस्तै कोशीकी कोइराला लिएर आउँ होइन, यतापट्टि काङ्ग्रेसभित्र पनि एउटा अलिकति खण्डन आउन खोज्ने, यता प्रचण्डले चाहिँ पुरै रविलाई च्यापेर हिँड्न खोज्ने, त्यस्तो अवस्थामा र उता च्यापेर हिँडिरहँदाखेरि यता फेरि वर्तमान प्रधानमन्त्रीले अनावश्यक बिना प्रसङ्ग पनि म सत्ता दिन्छु है, म सत्ता दिन्छु, अब मलाई यति महिना छ म दिन्छु भनेर त्यो बिना प्रसङ्ग पनि त्यो फेरि उहाँले भनिरहन पर्ने।
तर फुरुङ्ग परेको छ नि फेरि। ओहो, हामीलाई त प्रचण्डतिर समर्थन, माओवादी केन्द्रले
त्यो भनेको देउवालाई नआत्तिनुहोस् है, त म दिन्छु नि, जसुकै भन्नु नि, यहाँ जसुकै गरेर तपाईँ नआत्तिनुहोस्, थुमथुमाउने काम चाहिँ त्यता गर्ने गर्दाखेरि कतै दक्षिण खेलेको त छैन, किनभने दक्षिण खेल्यो भने भित्रभित्र र खेल्यो भने भित्रभित्र खेल्छ।
थुमथुम्याएर राखे। त्यो खेल्दाखेरि काङ्ग्रेस खेलिन पर्छ, खेल्छ,
काङ्ग्रेसको यस्तो छ, काङ्ग्रेसभित्रको नि देउबा काङ्ग्रेसलेमा के छ भन्दाखेरि काङ्ग्रेसभित्र पनि देउबालाई भारतले त्यति धेरै विश्वास गर्दैन।
एउटा पक्ष शेखर पक्ष खेलिन्छ भन्ने लाग्यो,
जति विश्वास गर्नुपर्ने हो काङ्ग्रेसको सभापति भएको हैसियतले गर्नुपर्ने हो त्यति धेरै चाहिँ गर्दैन भारतले विश्वास। उनलाई अलिकति कतै कतै अमेरिकन लबीको हो कि साना साना कुरा हुन्छ कि एमसिसीको बेला एमसिसी नेपालमा ल्याउनको लागि भारतको लागि पनि पाच्य थिएन कि, भारतको लागि त्यो एकदम पाच्य चाहिँ होइन, अमिलो हो त्यो भारतको लागि पनि एमसिसी भित्री बेलामा। त्यो बेला भारतसँग कुनै सल्लाह नगरिकन देउबा त एमसी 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 भन्दै हिँडिरहेको अवस्था हो नि, गराएर पनि छोडे।
जसरी पास गराउँछु भने गराएर छोड्थे।
त्यसकारण उनी कतै अमेरिकन लबीका हुन् कि, कतै उनको हामीतिर भने टिल्टिङ उतापट्टि छ कि, किनभने अमेरिका र भारतको बिचमा पनि त जियो पोलिटिक्समा त एउटा एक खालको पेचिलो कुटनीति छ नि त त्यहाँ पनि, किनभने भारतसँग खुला सीमा नै जोडिएको देशमा अमेरिका डाइरेक्ट पसिरहेको छ, आफूले एक खालको माइक्रो म्यानेजमेन्ट गरिरहेको देशमा अमेरिका सिधै पसिरहेको छ।
छ। समय सकिन लाग्यो। अहिलेको प्रचण्डजीको बोली रविप्रतिको राजनीतिभन्दा बल्केर केही होइन,
राजनीतिक दाउपेच, सत्ता प्राप्ति, गठबन्धन भत्काउन सकिन्छ कि भन्ने, गठबन्धन भत्किहाल्यो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर है मैले गुण लगाएको हुँ नि भन्ने हो, त्यति नै हो, त्यो मात्र अरू केही पनि होइन।
आफ्नो भन्ने मात्रै हो त्यो कुरो। अब रासोपाले बुझ्छ बुझ्दैन त्यो उसैको कुरा भयो। अब अन्त्यमा छु, गगन थापा र शेखरको बिचमा किन दूरी बढ्या?
अब यिनीहरू पहिला
यत्रो सहमति भएको संसदीय दलको नेतासम्म उठ्दा
हो त्यत्रो सहमति भएको संसदीय दलको नेतासम्म उठ्दाखेरि अब यहाँ अब यो कुरा बजारको हल्ला सुन्दाखेरि कतै कतै गगनलाई फेरि अब यो मन्त्रीमण्डल हेरफेर गर्दाखेरि यतैपट्टि चाहिँ अलिकति राम्रै मालदार मन्त्रालय, पावरफुल मन्त्रालय उहाँलाई दिँदै दिँदै पनि छ भनेर यतापट्टि भनिएको होला।
गगनले धोका दिँदैछन् के शेखरलाई? झन्डै गृह पाउने रमेश लेखक फालेर पनि कुरा आएछ।
गृह पाउने कुरा आएकै छ बजारमा। कतै यतै सत्ता प्राप्तिका लागि चाहिँ अब यो अब म पनि यसरी खेल्नुपर्छ।
विश्लेषण गर्दाखेरि हो गगनजीले आफ्नो बोली फेर्नु होला,
गगनजी होइन गगनजीले फेर्न, गगनजी नेपाली काङ्ग्रेसभित्र अलिकति स्ट्यान्ड लिएर बस्ने मान्छे गगनजी चाहिँ हो, त्यसलाई मान्नुपर्छ।
आधिकारिकता आएको छैन, बाहिर हल्ला थुप्रो छ। शेखरसँग भएको त्यो लिखित सम्झौता, तपाईँ 15औंको सभापति, म संसदीय दलको अहिले नेता भनेको सम्झौतालाई तोड्नु होला गगनले भने
अब भन्न सकिँदैन। गगनजी अलिकति
शङ्का छ गगनमा त्यसो भए।
शङ्का छ, गगनजीलाई पनि केही ललिपप देखाइएको होला र जिन्दगी यसै गरी गरी राजनीति गरियो, कति 50को दशकमा लाउन सकिसक्यो होइन। मभन्दा चाहिँ यङ केटाहरू चाहिँ कतिपय पदमा गइसके। अब यसरी खेलेर हुँदैन, यी देशअनुसारको राजनीति गर्नुपर्छ, सत्ता प्राप्ति भयो भनेदेखि लिइहाल्नुपर्छ आँखा चिम्लेर भन्ने कतै मानसिकता आएको हो कि अब नबस्न सक्छन्।
त्यसमा शेखर पक्षमा बस्दैनन् अब गगन।
अहिलेको उनको शेखरसँगको जुन एउटा दूरी बढ्दैछ, यो दूरीले
अब पेन्डुलम पो हुन्छन् कि शेखरसँग दूरी बढाउने, देउवाले हो भन्ने महाधिवेशनमा गएर फेरि बाउन्स हानिदिने,
यस्तो हुनसक्छ। यदि होइन शेखरसँग दूरी बढाउने बित्तिकै देउवाले काखी च्यापिहाल्छन्, च्याप्छन्
देउवाले भोलि फेरि महाधिवेशनमा पुगेर फेरि एक बाउन्स हानिदियो भने के गर्ने?
र होइन। अब यस्तो छ नि त, अझै 83 आउनु त अझै बाँकी छ नि। त्यो बेलाभित्रमा चाहिँ एउटा चाहिँ सत्ताको स्वाद चाहिँ अलि समय भए पनि चाख्ने, सत्ताको स्वाद चाहिँ चाखिरहने, अनि त्यसपछि गएर नै आफ्नो एजेन्डा फेरि स्थापित गराउन सकिन्छ भन्ने सोचाइ होला उनीभित्र।
ए सत्ता मात्रै। अन्तिममा सर्टिङमा बताइदिनुहोस्, रासोपाको हैसियत के हुन्छ त त्यसमा? अब रवि भनेकै क्लब जस्तो भयो देखिहाल्यो,
राष्ट्रिय स्वतन्त्र पार्टीले यदि क्लबको रूपमा आफूलाई अझै पनि रूपान्तरण गर्छ भनेदेखि अब जनताले विश्वास गर्दैन।
गर्दैनन्।
एउटा मात्रै कुरा छ, रविमाथिको मलाई 30 सेकेन्ड समय दिनु होला। रविमाथि चाहिँ जुन अहिले भइरहेको छ त्यो कुरा चाहिँ त्यति धेरै जनताले पचाएका छैनन्। यो सरकारले, राज्य सत्ताले पनि ख्याल गरोस्। रविमाथि रवि जस्ता धेरै रविहरू छन् यहाँ। फेरि यहाँ राजनीति प्रतिशोधको कुरा हो नि त, यो प्रतिशोधको गन्ध त आउने भयो नि त। त्यसका रवि जस्ता धेरै रविहरू छन्। रविमाथि गरिएको जुन यति लामो अनुसन्धान राखिएको छ त्यो कुरालाई चाहिँ सरकारले पनि ख्याल गर्नुहोस्। यसले अलिकति नेगेटिभ सेन्टिमेन्ट गइरहेको छ।
तर रवि भनेकै हाम्रो पार्टी भनेकै रवि भनेर हिँड्यौँ भने चाहिँ।
र रवि भनेकै हाम्रो पार्टी हो र रविको व्यक्तिगत जिन्दगीको घटना नै हाम्रो एजेन्डा भनेर राष्ट्रिय स्वतन्त्र पार्टी हिँड्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी माथि बढ्न सक्दैन।
हस् डाक्टर साहब, आजको लागि समय सक्यो, विचारको लागि धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।